यो भूमि चलिरहेको थियो, तर त्यसमा आँखा लाग्यो। यो सरकार, चाहे केन्द्र सरकार भनौँ, चाहे प्रदेश, चाहे स्थानीय सरकार, म वडाका नेतृत्वज्यूहरू अनि यहाँका पालिका नेतृत्वज्यूहरू हाम्रो स्टेजमा आउनुभएको थाहा पाएको छु। मेरो विनम्र अनुरोध छ, यहाँहरूले यो ठाउँलाई यहाँका भूमिपुत्रहरूकै संरक्षणमा उनीहरूकै चाहना अनुसार र उनीहरूकै सांस्कृतिक निरन्तरता अनुसार यो भूमिलाई प्रयोग गर्ने अधिकार तपाईहरूले छोडिदिनुपर्छ। यसलाई तथाकथित विकासको नाममा सिमसार क्षेत्र, पर्यटन क्षेत्र, कुनै के के क्षेत्र गर्दै यहाँ कुनै के के जातिको मूर्तिहरू राख्ने, के के जातिहरूको लिङ्गहरू राख्ने, त्यस्तो खालको कामहरू यहाँ सम्भव हुँदैन, गर्न दिनु हुँदैन। त्यसैले त्यो सबै कुराको घोर विरोध गर्न पनि हामी यहाँ आएका छौँ। यतिखेर एउटा बुझ्नै पर्ने कुरा के छ भने तपाईँहरूको माझ म कुरा गर्छु, यस्तो कुरामा हामी याक्थुङ्बाहरूको च्यानगारीलाई समाप्त गर्नु पर्यो भने, हाम्रो मुन्दुमी स्थललाई समाप्त गर्नु पर्यो भने, हाम्रो फोक्ताङलुङ, मुकुमलुङ अनि हाम्रो सभ्यताका इतिहासका डाँडा पर्खालहरूलाई मसाउनु पर्यो भने हतियारको रूपमा हाम्रै लिम्बूलाई अध्यक्ष बनाएर सुरुवात गर्ने गरिन्छ। सचेत रहौँ हामी, त्यसमा हतियार नबनाउँ म अनुरोध गर्न चाहन्छु। तब मात्र हामीले यो च्याब्रुङ नाचेको, यो धान नाचेको, यो सिली नाचेको अर्थ हुन्छ, अन्यथा बेकार हुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि हामी कुनै एउटा वादको पछि लागेर, कुनै एउटा पार्टीको पछि लागेर या पछि नबनाउँ, आफैले नेतृत्व गरेर भए पनि त्यहाँबाट समाजलाई म नेतृत्व गरेर यो देशलाई विकास गर्छु भन्ने लाग्छ भने यहाँको मुन्दुमी स्थलहरू र भूमिहरू, मुन्दुमी स्थल, भूमि, लिम्बुवानको इतिहासहरू लिम्बुवानकै रूपमा जीवन्त रहन तपाईँ नेतृत्वज्यूहरूले सक्नुहुन्न भने तपाईँहरूको अस्तित्व समाप्त गर्नको लागि यो समुदायहरू बिस्तारै एकीकृत हुने कुरामा दुई मत छैन। तथापि केही समय अहिले तपाईँहरू नै हो नेतृत्व। त्यसैले हामी के अनुरोध गर्छौँ भने फेरि पनि तपाईँहरूले नै नेतृत्व गर्नुहोस्, तर हजुरहरू सच्चिनु पर्यो। यो क्रममा यो क्षेत्र तथाकथित सिमसार क्षेत्र हुँदैन, यो लिम्बूहरूको समाधि स्थल हो, समाधि स्थलको रूपमा रहनुपर्छ। यदि त्यसमा अतिक्रमण गरिन्छ भने त्यसको लागि लड्न किराँती याक्थुङ चुम्लुङ सहित यहाँका आदिवासीहरू तयार छौँ। आवाबी आओपी हो आदाङ बादाङसे। वाम्बे लागेर रौ के लाग्मेङल कहे नेबुङनेल्लो फेरि। होइन? त्यसैले मेरो अनुरोध छ, यति कुरा गर्दै म तपाईँ हामीसँग फेरि पनि मैले के कुरा जोड्न चाहन्छु भने, हामीले अहिले चासोक तङनामलाई स्थापित गर्दै गर्दा अहिले यो सबैभन्दा थोरै मान्छेहरूको अगाडि म बोलिरहेको छु। मलाई लाग्छ अब 2 घन्टा पछाडि यो स्टेजमा हाम्रा महान कलाकारहरू आउनु हुँदाखेरि यो प्राङ्गणले साह्रै नथाम्ने खालको जनमास आउनुहुन्छ होला भन्ने लाग्छ। यसमा मलाई कुनै आश्चर्य छैन। म गौरवान्वितै छु, किनभने हामी लिम्बूहरू अहिलेसम्म पनि एक दुई कुराहरूमा अलिक बढी रमाउँछौँ, जुन कानले सुन्ने मात्रैमा बढी रमाउँछौँ क्या। किनभने गीत सङ्गीत भनेको सुनेर आनन्द लिने हो, त्यसको अर्थ कम खोजिन्छ। आँखाले हेर्ने मात्रै रमाउँछौँ। त्यसैले नाच्ने यहाँ चाहिँ हाम्रो एकदम मोडर्न डान्सहरू गाउने कलाकार, नाच्ने कलाकार आयो भने हामी एकदम आँखाले हेर्न तयार छौँ, तर हेर्न, सुन्न अनि सँगसँगै यो दिमागमा लाउनुपर्छ भन्ने कुरामा अलिक पुगेको छैनौँ कि जस्तो लाग्छ है आदाङबाहरू। त्यसैले दिमाग सहितको कुरा चाहिँ यो हाम्रो यो सानो स्टेजको हो। त्यसैले यो स्टेजले चाहिँ त्यो सुन्ने ठाउँ, त्यो हेर्ने ठाउँ, त्यो सुरिलो स्वरहरू सुन्ने ठाउँको पृष्ठभूमिहरू तयार गरिदिने हो। त्यो मानेमा हामी गौरव गर्दछौँ।
हामीले यो कुरा गरेपछि, यो स्थिति निर्माण गरेपछि त्यो सुन्ने स्टेजको निर्माण हुन्छ। त्यसैले हामी पृष्ठभूमि हौँ, हामी ग्राउन्ड हौँ, त्यसैको भूमिका निर्माण मैले पनि गरिरहेको छु भन्ने मानेमा मलाई आनन्द नै आएको छ। किनभने अहिले चासोक तङनाम सायद लिम्बूहरूमा नभएको भए अहिले हाम्रो लिम्बू कलाकार, गीतकार साथीहरू, गायक मित्रहरू र नृत्यकार मित्रहरू सायद यो चासोक तङनाममा जति बिजी हुनुहुन्थ्यो त्यो रहने थिएन। तर त्यो बिजी रहने स्थिति कसले निर्माण गर्यो? किराँत याक्थुङ चुम्लुङको म जस्तो यो ट्याउँ ट्याउँ मान्छे नभएको ठाउँमा ग्राउन्डमा ताल पर्यो भने यो रुखहरूलाई सुनाएर भए पनि बोल्ने हामी जस्ता वक्ताहरूले गर्यौँ। त्यसैले यो बोल्न पनि तपाईँ हामी नेताहरू कोही पनि डराउनु हुँदैन है भन्छु म। त्यसैले अलिअलि बोल्दैछु, ढिलो भइसक्यो होला, नरिसाउनु होला, सञ्चालकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अब यति कुरा गर्दै मैले चासोको कुरा किन गरिरहेको छु भने, कलाकारको कुरा किन जोडिरहेको छु भने, चासोक तङनाम तपाईँ हामी च्याब्रुङ नाच्नेलाई मात्र लागेको छैन। म जस्ता समाजको अभियन्ता हुँ भनेर हिँड्ने भैटोपल्ने नेता, ठुटे नेतालाई मात्रै लागेको छैन। तपाईँ हामी ढाकाको टोपी कोट सिटिक्क लाएर सिरबन्दी लाउने चेलीहरूलाई मात्र लागेको छैन। अहिले सबैभन्दा धेरै चासो मलाई लाग्छ गायक मित्रहरूलाई, गायिका मित्रहरूलाई लागेको छ, भ्याइ नभ्याइ छ अहिले। यसको परिस्थिति निर्माण गर्नको लागि उहाँहरूको क्षमतालाई उच्च सम्मान हामीले गर्दै किराँत याक्थुङ चुम्लुङको भूमिकालाई बिर्सनु हुँदैन। त्यसैले किराँत याक्थुङ चुम्लुङ सहित यो आयोजना गर्नको लागि यहाँ फुटबल क्लब सहित मिलेर आज यो कार्यक्रम गर्नको लागि साहस गर्नुभयो, हिम्मत गर्नुभयो, त्यसमा तपाईँहरूलाई साथ दिनको लागि हामी यहाँ आएका छौँ। र यतिखेर म अर्को प्रसङ्ग धरानमा हिजो आएको थिएँ। अस्तिको दिन काठमाडौँ ललितपुरको चासोकमा म संलग्न भएर आएँ। हिजो धरानमा सुनसरीमा, आज यहाँ आइपुग्दाखेरि मैले धरानमा एउटा कुरा सुने। के सुने? चासोक तङनाम त सबैको चाड हो। ठिक हो, सबैको चाड हो। सबैको चाड भएकोले यही नजिकमा निर्वाचित भएको सांसदहरू त यसो त्यो चाडमा आउनु पाउनु पर्यो नि भनेर आयोजकहरूलाई फोन गरिएको मैले कुरा सुने। मैले भने उहाँहरू 82 वंशगद्दारभित्र पर्नुहुन्छ कि हुन्न सोध्नुहोस्। 82 भित्र पर्नु भयो भने पाउनु भएन, पर्नु भएन भने आउनुहोस् भनिदिएँ मैले चाहिँ। किन? यदि सबैको हो भने, यो प्रदेश सबैको हो भने, यो चाड सबैको हो भने, यो चाड मनाउने मान्छेहरूको पनि त्यो विराटनगरको सरकार हुनुपर्छ कि पर्दैन? पर्छ नि। खोइ त त्यो कुरा सुनेको। सांसदमा हामी चाहिँ सार्वभौम सांसद हौँ भन्दै संसद भवनमा, अनि जनताले दिएको म्यान्डेट हाम्रो हातमा छ भन्दै हाम्रो भोट चाहिँ मिसयुज गरेर गोत्रीय कोशी नाम, अराष्ट्रिय कोशी नाम, पञ्चायती कोशी नाममा हाल्ने, अनि कोशी नाम जबरजस्ती यहाँको लिम्बुवान, किराँत, कोचिला, शेर्पालुङ लगायतका पहिचानका स्थापनाहरूमा थोपर्ने, जुन एउटा जाति र वर्गको प्रतिनिधित्व गर्ने नामाकरण हो। अनि त्यसको सच्याउनको लागि 1.5-2 वर्षको अवधिमा पनि त्यहाँ चाहिँ आफ्नो हस्ताक्षर लिएर एउटा हस्ताक्षर एक शब्द बोल्न नसक्ने, अनि अहिले चाहियो जनताको चाहिँ के अरे सांस्कृतिक चाडहरू जनताको अगाडि अनुहार देखाउनको लागि चाहिँ सबै हो भन्ने कुरा चाहियो। सच्चिनुपर्छ कि पर्दैन उहाँहरू? हामीले यो कुरा थाहा पाउनु पर्दछ। त्यसैले यो चाडलाई सदुपयोग गरेर वंश गद्दार, कोशी नाम जबरजस्ती थोपर्ने गद्दार सांसदहरू आउनुहुन्छ भने उहाँहरूलाई हामीले अलिकति थुमथुम्याउनु चाहिँ पर्छ है, म अनुरोध गर्दछु। यसमा मात्र होइन, सबैमा हामीले यो गर्नुपर्छ। उहाँहरूले हामीलाई शासन गर्ने, कानुन बनाउने अधिकार दियौँ, तर गलत प्रयोग गर्नुभएकोले उहाँहरूको ढोका हामीले ठटाइराख्नुपर्छ, म अनुरोध गर्न चाहन्छु।
त्यसो गर्दै गर्दाखेरि